मेरो सम्पूर्ण मण्डली परिवारलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आज शनिबारको यो अनलाइन सेवाको आराधना सेवासँगै वचनको सेवामा यहाँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। आज मैले विश्वासद्वारा जिउनु भन्ने शीर्षकमा वचन लिएको छु र हबक्कुकको पुस्तकबाट। र यो हबक्कुकको पुस्तकको लेखक हबक्कुक आफै थियो। यो चाहिँ ईसापूर्व 606 तिर उसले राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा क्षेत्रमा एउटा सङ्कटको समयमा यो लेखिएको थियो। अन्यल, डर र अनिश्चितताको वातावरण भएको समयमा हबक्कुकले यो सन्देश ल्याएको थिए र उसले परमेश्वरसँग एकदमै सुरु सुरुमा एकदमै संवाद गरेको, परमेश्वरमा आफ्नो कुराहरूको उजुरी हालेको कुरा हामी पाउँछौँ। र यी दिनहरूमा पनि हाम्रो मण्डली परिवारहरू तपाईँहरू एकदम परमेश्वरसँग गनगन गरिरहेको अवस्था पनि हुनसक्छ, किनभने छोराछोरीले राम्रो पढ्न पाएको छैनन्, कल कारखाना उद्योग धन्दामा डराई डराई जानु परेको छ, अनि विभिन्न प्रकारको आफन्त भेटघाट, विभिन्न विवाह, विभिन्न प्रकारको विभिन्न कार्यहरूको निम्ति शुभ कार्य अशुभ कार्यमा यति निर्धक्कसँग हिँड्न पाइराखेको छैन। अनि विश्वव्यापी रूपमा करोडौँ मानिसको बिचमा जीवनमा कोरोना भाइरसले आक्रमण गरिसकेको छ। लाखौँ लाख मानिसहरू मरिसकेको छ। नेपालमा हजारौँ मानिसहरू डिप्रेसनमा परेर कतिले त आत्महत्या गरिसकेको छ। यति बेला तपाईँ र म पनि परमेश्वरसँग निश्चय नै धेरैजना मानिसहरू निश्चय नै गनगन गरिराखेका छन्, परमेश्वरमा किन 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 भनिराखेका होलान्। धेरै मानिसहरू विभिन्न बाढी र पहिरोमा परेर धेरै मानिसको मृत्यु भएको कारणले पनि हामी गनगन गरिराखेको होलान्, परमेश्वरमा उजुरी हालिराखेको होलान्, परमेश्वरसँग संवाद गरिरहेको पनि हुन सक्छन्। त्यसो भएको कारणले गर्दा आज मलाई हबक्कुकको बारेमा तपाईँलाई म बताउन मन पर्यो। हबक्कुकको अन्तिम खण्डलाई लिएर मात्रै हामी हो हबक्कुकले त यस्तो दागको बोटमा फल फलोस् या नफलोस् भनेर उहाँले यसो भन्नुभएको छ भनेर हो हामी यस्ता खालको कुरा मात्रै गरिबस्छौँ। अनि 504 नम्बरको भजन यसैबाट बनेको हो हबक्कुकको पुस्तकबाट। तर त्योभन्दा अगाडि हबक्कुकले के गरे भन्ने विषयमा आज हेर्दैछौँ, जो कि तपाईँ र मैले आज हबक्कुकले जस्तै गरिरहेको अवस्था होलान्। र हामीहरू चाहिँ के द्वारा जिउने त भन्ने कुरा पनि हामी अघि मैले शीर्षकमा भनेर त्यो नै कुरा हामी हेर्दै पनि जानेछौँ। र हबक्कुकले बाँचेका यहुदाका मानिसहरूको लागि यो कुरा लेखिएको थिए र आज विश्वव्यापी मण्डली र हामीहरूको लागि पनि यो कुरा एकदमै लागू भइराखेको छ। र हबक्कुकले 1 अध्यायको 2 हेऱ्यो भनेदेखि, परमप्रभु कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकार गर्ने तर तपाईँ बचाउनुहुन्न, तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ, तपाईँ किन अनुचित कुरा सहनुहुन्छ, नाश र उपद्रव मेरै सामु भइरहेको छन्, झगडा र विवाद चारैतिर छन् भनेर हबक्कुकले परमेश्वरसँग संवाद गर्छ। र परमप्रभु फेरि हबक्कुकसँग 5 पदमा बोल्नुहुन्छ, जाति जातिलाई निहारेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरो दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। परमप्रभु यसरी बोल्नुहुन्छ। फेरि हबक्कुकले परमप्रभुसँग उजुरी हाल्नुहुन्छ अथवा परमप्रभुसँग संवाद गर्नुहुन्छ। 12 पददेखि 1:12 पद र 13, हे परमप्रभु के तपाईँ सनातनदेखि नै हुनुहुन्न र? हे मेरा परमेश्वर, मेरा परम पवित्र, हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईँले तिनीहरूलाई न्यायको निम्ति नियुक्त गर्नुभएको छ। हे चट्टान, सचाइ दिनलाई तपाईँले तिनीहरूलाई अभिषेक गर्नुभएको छ। तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसलाई किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ भनेर हबक्कुकले परमप्रभुसँग संवाद गरिरहेको पाउँछौँ। प्रिय मण्डली परिवारहरू, यी दिनहरूमा हामीहरू पनि मण्डलीमा भेला हुन पाएको छैन, सँगै सङ्गति गर्न पाइराखेको छैन, निर्धक्कसँग आफन्तजनहरूसँग पहिला जस्तै छ त्यस्तै हिँड्न पाइराखेको छैन। र हामीले पनि हबक्कुकले जस्तै परमेश्वरसँग किन किन भनेर सायद भनिराखेका छौँ। त्यसो हुँदा तपाईँ र मलाई फाइदा छैन। त्यसो हुँदा मानिसहरू चाहिँ डिप्रेसनमा गएर मानिसहरूले आज यी दिनहरूमा त्यत्तिकै आत्महत्या गरिराखेका छैनन्। गनगन र झगडाको कुराले शान्ति ल्याउँदैनन्, रिसको कुराले शान्ति कहिल्यै ल्याउँदैनन्। प्रिय मण्डली परिवारहरू, आज तपाईँ म पनि अगाडि हबक्कुकले गरे जस्तै सायद तपाईँ र मैले गरिराखेका छन्। आज नेपाली मण्डलीले, विश्वव्यापी मण्डलीले यी कार्य पक्कै पनि गरिराखेका छन्। सबैले त नगर्लान्, तर मेरो विचारमा 75% पक्कै मण्डली परिवारले पक्कै पक्कै पनि गरिराखेका छन्। फेरि परमप्रभुले हबक्कुकसँग बोल्नुहुन्छ, जवाब दिनुहुन्छ। 2:4 पद र 20 पद म पढ्न चाहन्छु। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नै विश्वासद्वारा जिउनेछ। आमेन। फेरि पनि पढ्न चाहन्छु। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछन्। यदि तपाईँ धर्मी मानिस हो, तपाईँ परमप्रभुमा विश्वास गर्नुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँको आमाको गर्भमा परमेश्वरले नै बनाउनु भएको हो। यो सुन्दर प्राकृतिक संसार उहाँको हातको अधीनमा छ। तपाईँ र मेरो प्राण लिने र दिने पनि सबै कुरो उहाँकै हातमा छ। यी सबै कुरा चाहिँ उहाँकै हातमा छ। स्वर्ग अनि पृथ्वीमा परमेश्वरको इच्छा बिना केही पनि हुँदैनन्। बाइबलको खण्ड थुप्रै कुरा छ। फिलिप्पी 4:6 भन्छ, केही कुरामा चिन्तित नहौ, धन्यवाद साथ प्रार्थना गर। हामी त्यसो गर्न सकिरहेको छैन होला मण्डली परिवारहरू। बाइबलले जे जे कुरा असल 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 कुरा गर भन्छ, तपाईँको सोचलाई, तपाईँको भावनालाई, तपाईँको इच्छालाई, तपाईँको विवेकलाई, तपाईँको मनसपटललाई सही सन्तुलनमा लाने कुराहरू बाइबलमा प्रशस्त छ। ती कुरामा मन नलगाएर तपाईँले संसारको थुप्रै कुरामा मन लगाइरहेको छ, समस्या समस्यामा मात्रै मन लगाइरहेको छ, ऋणै ऋणमा मात्रै मन लगाइरहेको छ, तपाईँको असफलताको कुराको लागि मात्रै मन लगाइरहेको छ भनेदेखि तपाईँ र म परमप्रभुमा पनि गनगन पक्कै पनि गरिराखेका छन्। तपाईँ र म परमप्रभुमा गनगन मात्रै गरिरहेको छन्। यदि गनगन गरिरहेको छ भने यसबाट भलाइ छँदै छैन। अनि 20 पदमा भन्छ परमप्रभु, तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुप रहोस्। तपाईँ र मैले गनगन गरेर, तपाईँ र मैले झगडा गरेर, संवाद गरेर, उजुरी हालेर हुनेवाला केही पनि छैन। तपाईँ र मैले चाहिँ असल कुराको लागि कोसिस गर्ने हो, असल कुराको लागि अगाडि बढ्ने हो, असल कुराको लागि सोच्ने हो, असल कुरा बोल्ने हो, असल कार्य गर्दै जाने हो, होसियारी अपनाएरै काम गर्दै जाने हो। यसले गर्दा तपाईँको सबै कुरा सुरक्षित हुन्छ, तपाईँको परिवार सुरक्षित हुन्छ, तपाईँको मानसिक, तपाईँको भावना, तपाईँको सबै कुरा सन्तुलन हुन्छ। सन्तुलन हुन्छ भनेदेखि हामी जिउन पनि सकिन्छ। त्यस कारणले अघि नै हामीले 4 पदलाई हेऱ्यौँ, 2:4 पदमा हेर, त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। हालेलुया। अब यति परमप्रभुले बारम्बार भनिसकेपछि हबक्कुकले बल्ल गनगनको साटोमा, परमेश्वरसँग संवाद गर्नुको साटोमा, परमेश्वरसँग उजुरी हालिरहनुको साटोमा, परमेश्वरसँग कोही प्रश्नै प्रश्न गरिरहनुको साटोमा उसले के गर्छ? हबक्कुक 3:1 देखि 19 सम्म हेऱ्यो भनेदेखि उसले हबक्कुकले परमेश्वरको स्तुति गान गरेको पाउँछ।
अथवा परमेश्वरसँग अब पोजिटिभ कुरा गर्न उसले सुरु गरेको हामी पाउँछौँ। परमेश्वरसँग राम्रो कुरा गर्न उसले थालेको कुरा पाउँछौँ। परमेश्वरप्रति ऊ एकदमै धन्यवादी भएको कुरा हामी पाउन थाल्छौँ। परमेश्वरको महान कामको बारेमा उसले चर्चा परिचर्चा गर्न थालेको कुरा हामी पाउँछौँ। जस्तै 3:2 म पढ्न चाहन्छु। हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु। हे परमप्रभु, तपाईँको कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस् भनेर अब उसले एकदमै असल पोजिटिभ, असल विश्वासद्वारा अब गनगन नगरिकन उसले आफ्नो मन, विचार, भावना परमेश्वरतिर एकदमै केन्द्रित गरेर, परमप्रभुतिर केन्द्रित गरेर उसले परमप्रभुको असल कुरालाई लिएर अब उसले प्रार्थना गर्न थाल्छ। र त्यसरी नै हबक्कुक 3:1 देखि 2 सम्म हेऱ्यो भने कृपाको निम्ति उसले हबक्कुकले प्रार्थना गर्छ। 3:3 देखि 7 सम्म हेऱ्यो भने परमप्रभुको शक्तिको कुरा गर्छ। अब 3:8 देखि 15 सम्म हेऱ्यो भने परमप्रभुको उद्धार ल्याउने कार्यको कुरा उसले गर्छ। त्यसरी नै 3:16 देखि 19 सम्म हेऱ्यो भने हबक्कुकले स्थिर विश्वासको उसले अब निश्चयता गर्छ। अब उसले विश्वासद्वारा जिउने निश्चयता गर्छ। संसारको कुराको विषयमा खण्डन गरेर, लेखाजोखा गरेर, विभिन्न कुरा गनगन गरेर नहुने रहेछ भन्ने कुरा अब उसले बुझ्न थाल्छ। 3:16 देखि, मैले सुने र मेरो मुटु काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरो हड्डीहरू भित्र भित्रै मक्किए र मेरा खुट्टाहरू कामे तापनि हामीले आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। हालेलुया। के हामीसँग धैर्यता छ? हबक्कुकले अब बल्ल पोजिटिभ प्रार्थना गर्न सुरु गर्छ मण्डली परिवार। 17मा अब भन्छ उसले, अब हामीले भजन गाउँछौँ नि, 504 नम्बरको भजन हो, यसै खण्डबाट यही पदहरू लिएको हो। अब हबक्कुकले भन्छ, चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभु रमाहट गर्नेछु, म मेरा उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानमा जाने योग्यको तुलाउनुहुन्छ। हालेलुया। त्यस कारणले मण्डली परिवारहरू, सम्पूर्ण विश्वासी जनहरू, तपाईँ र म हबक्कुक जस्तै लास्टमा पोजिटिभ आएन भनेदेखि, विश्वास साथको प्रार्थनामा गएनौँ भनेदेखि तपाईँ र म डिप्रेसनमा जान्छौँ, तपाईँ र म असन्तुलनमा जान्छौँ। आज यी दिनमा कति धेरै मान्छे हार्ट एट्याक भएर पनि मृत्यु भएको छ, धेरै मानिसले आत्महत्या गरेको छ। कारण किन? किनभने उसले प्रश्नै प्रश्नको जिन्दगी जिउन थाल्यो, उसले गनगनै गनगनको जिन्दगी जिउन थाल्यो। किन? अब संसारको बाँच्नुको केही औचित्य छैन। त्यसो भएको कारणले गर्दा उसले आफूलाई चिन्न सकेन र उसले अरूलाई चिन्न पनि सकेन। परमप्रभु परमेश्वरलाई त चिन्न सक्ने कुरै भएन। परमप्रभुलाई हामी देख्न सक्दैनौँ, देखेको मानिसको विश्वास गर्न सकेन, देखेको मानिसलाई चिन्न सकेन, आफूलाई चिन्न सकेन। जब आफूलाई प्रेम गर्दैन भनेदेखि आफ्नो छिमेकीलाई प्रेम गर्न सक्दैन र आफ्नो छिमेकीलाई प्रेम गर्न नसक्नेले अरूबाट गलत कुरा मात्रै लिइरहेको हुन्छ। जब गलत कुरा मात्रै लिइराख्दाखेरि उसले सबै कुरा बिर्सी पठाउँछ, के को लागि म बाँच्ने भनेर। तपाईँ मलाई संसारको थुप्रै मान्छेले प्रेम नगर्लान्, माया नगर्लान्, वास्ता नगर्लान्। संसारको मानिसले तपाईँलाई बेवास्ता गर्दा, घृणा गर्दा, तिरस्कार गर्दा तपाईँलाई चोट पुग्लान्, चित्त दुख्लान्, तर तपाईँ र मेरो साथमा मानिसहरूले भने जस्तो चाहे जस्तो वास्ता पुऱ्याए पनि नपुऱ्याए पनि, मानिसले तपाईँ र मलाई वास्ता गरे पनि नगरे पनि तपाईँ र मेरो साथमा परमप्रभु हुनुहुन्छ। र परमेश्वरले दिएको ज्ञान बुद्धिलाई प्रयोग गरेर हामी अगाडि बढौँ। र हबक्कुकले भने जस्तै हामी पोजिटिभ प्रार्थना गरौँ, पोजिटिभ वार्तालाप गरौँ परमेश्वरसँग। हामी गनगन नगरौँ, परमेश्वरसँग संवाद गर्ने काम धेरै नगरौँ। तपाईँ र मेरो असम्भव भएको कुरा हो कतिवटा प्रार्थनामा हामी भन्न सक्छौँ, तर किन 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 भन्ने क्वेसनै क्वेसन, प्रश्नै प्रश्न गरिबस्छ भने तपाईँ र म फ्रस्ट्रेसन भएर जान्छ। त्यस कारणले यो संसारको दुःख कष्ट समस्या आउँदाखेरि हबक्कुकले भने जस्तै मुटु कामिराखेको हुनसक्छ। ओ तपाईँहरू हड्डीहरू भित्रभित्रै मकिरहेको जस्तो तपाईँलाई लागिरहेको हुनसक्छ। तपाईँ र मेरो खुट्टा थरथर कामिरहेको पनि हुनसक्छ। र हबक्कुकले भन्छ, तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहेको छु। त्यसले भन्छ, अन्जिरको रुखमा मुना नलागे पनि, दाखको बोटमा फल नलागे पनि, र जैतुनको रुखमा फल नलागे पनि, खोरमा भेडा बाख्रा रहेनन् भने पनि, अन्नबाली खेतबारीले उब्जनी दिएन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरसँग रमाउनेछु। उद्धार गर्नुहुने परमेश्वरसँग म रमाउनेछु। आज तपाईँ र मलाई परमेश्वरले धेरै कुरामा उद्धार गर्नुभएको छ। संसारको विभिन्न प्रकारको अन्धकारको शक्तिदेखि, अन्धकारको पापहरूदेखि, अन्धकारको विभिन्न कुराको बन्धनहरूबाट, विभिन्न लतको बन्धनहरूबाट, धेरै कुराबाट तपाईँ र मलाई परमेश्वरले त्यो सबै बन्धनबाट छुटकारा गर्नुभएको छ अथवा उद्धार गर्नुभएको छ। तपाईँ र मेरो पापरूपी जीवनबाट उहाँले उद्धार गर्नुभएको छ। त्यसैले हबक्कुकले भने जस्तै मलाई उहाँले उद्धार गर्नुभएको छ, म उहाँमा रमाउनेछु र रमाहट गर्नेछु। हालेलुया। आज धेरै मानिसहरू रमाउन सकिरहेको छैन। आज धेरै मानिसहरू रमाहट गर्न सकिरहेको छैन परमप्रभुको साथमा, परमेश्वरको उपस्थितिमा। किन म रमाउन सक्छु त भन्दाखेरि परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। हालेलुया। परमप्रभु मेरो परमेश्वर बल हुनुहुन्छ, उहाँ शक्ति हुनुहुन्छ। जब तपाईँ र म परमप्रभुमा भर परेर जब प्रार्थना गर्छौँ, परमप्रभुमा भर परेर जब हामी प्रार्थना गर्न सक्छौँ, असल पोजिटिभ जब परमेश्वरको स्तुति गान सुरु भयो जसरी हबक्कुकले, अनि यी कुराहरू उसको जीवनमा प्रकाश भयो। आज तपाईँ र म परमेश्वरमा स्तुति गान, प्रशंसा, आराधनामय, भक्तिमय जीवन जब जिउन छोड्छौँ, अनि यस्ता खालको प्रश्नै प्रश्न सुरु हुन्छ। त्यस कारण प्रिय मण्डली परिवारहरू, तपाईँ र म प्रश्नै प्रश्नको जिन्दगी होइन। तपाईँ र म परमप्रभुमा, प्रभु तपाईँ कति महान, मेरो आमाको गर्भमा तपाईँले मलाई बनाउनु भएको निम्ति, मेरो पापको निम्ति त्यो क्रुसमा तपाईँ बलिदान हुन आउनुभएको निम्ति, ओ मलाई असल कुरा असल बाटोमा डोराउन तपाईँ आउनुभएको निम्ति हामी धेरै कुरा असल प्रार्थना, असल प्रार्थना, असल कुरा हामी गर्न सक्छौँ। जब असल स्तुति गान सुरुवात हुन्छ, तपाईँ राम्रो कुरा तपाईँबाट निस्किन थाल्छ। बाइबलले भन्छ, भित्र जे छ मानिसको मुखबाट त्यही नै कुरा निस्किन्छ। त्यसैले तपाईँ भित्र असल कुरा राख्नुहुन्छ, असल स्तुति गान सुरुवात हुन्छ, असल स्तुति गान सुरुवात हुन्छ, उहाँबाट स्वर्गीय प्रकाश तपाईँको मेरो जीवनमा आउँछ, उहाँबाट स्वर्गीय शक्ति र सामर्थ्य तपाईँ र मेरो जीवनमा आउँछ। यस्तो सङ्कट, महासङ्कट, यस्तो अन्यलता, डर त्रासको बिचमा पनि साहसी जीवन हामी तपाईँ र म जिउन सक्छौँ। आज स्वास्थ्य विज्ञानले पनि जो व्यक्ति एकदमै साहसी जीवन जिउन थाल्छ, जो व्यक्ति एकदमै पोजिटिभ थिङ्किङ सोचाइ लिएर जिउन थाल्छ, जसको एनर्जी पावर एकदमै स्ट्रङ छ, उसलाई कोरोनाले पनि छुँदैन, कोरोनाले उसलाई मृत्यु लान सक्दैन भन्ने कुरा पत्ता लगाएको छ। त्यस कारणले प्रिय मण्डली परिवारहरू, हबक्कुकले भने जस्तै परमप्रभु मेरो बल हुनुहुन्छ। हालेलुया। चाहे खेतबाली अन्नबालीले खोर भेडा बाख्रा ओ केही पनि रहेनन्, उब्जनीमा सहायता गरेनन् भने पनि म परमप्रभु रमाहट गर्नेछु, म रमाउनेछु। तपाईँहरू मैले आज हबक्कुकले जस्तै अब पोजिटिभ वेमा तपाईँहरू म जाउँ, पोजिटिभ हामी स्तुति गान प्रार्थनामा तपाईँहरू म जाउँ। अनि भन्छन् हबक्कुकले, अब त म हात खुट्टा थरथर कामेर बसेको थियो, लगलग कामेर बसेको थियो, म डर त्रासले भरेको थियो भनेर अघि माथि 16मा भन्छन् भने अब तल 19मा उसले भन्छ, उहाँले मेरो खुट्टा हरिणको खुट्टा चाहिँ तुलाउनुहुन्छ, म अग्ला अग्ला स्थानमा गए जाने योग्यको उहाँले मलाई तुल्याउनुहुन्छ भनेर यहाँ हबक्कुकले यसो भनिराखेको छ। त्यसैले प्रिय मण्डली परिवारहरू, हरिणको खुट्टा सानो हुन्छ, उसको ज्यानमाथि ठुलै हुन्छ, राम्रै हुन्छ र उसलाई सिंहले जब लखेट्दाखेरि उसले यति जम हानेर यति सानो सानो खुट्टा पिटिक पिटिक उसको खुट्टा भाँच्दैनन्, यति बलवानसँग ऊ कुद्छ। तर धेरै धेरै एकदमै सिंहहरू मिल्यो भनेदेखि अब धेरै लास्टमा धेरै थाकेपछि मात्रै ऊ मृत्युको मुखमा पुगिन्छ। आज म जब नथाक्ने जब भयो भनेदेखि यहाँ हबक्कुकले भन्छ नि, आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहेको छु। एकदम धैर्यवान भएर जब म तपाईँ र म बस्न सक्छौँ भनेदेखि साँच्चै तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो खुट्टा कामेर लरकलुरक गलेर होइन, तपाईँ र मेरो जीवनमा अग्ला अग्ला स्थान, एकदम चुनौतीको बाटो भएर जानु परे तापनि उहाँले तपाईँ र मलाई योग्यको तुल्याउनु हुनेछ। हालेलुया। त्यसै कारणले अन्तमा म भन्न चाहन्छु, आज हबक्कुकको समयमा मात्र होइन, आज विश्वव्यापी मण्डलीले यति बेला हबक्कुकले लास्टमा लिएको पोजिटिभ कुरा जस्तै, हबक्कुकले अगाडि गनगन गरे जस्तै तपाईँ र म दुइटै कुरामा जिइरहेको अवस्था हुनसक्छ। त्यसैले अगाडिको जस्तो मैले अघि भने कम्तीमा 70-75% मानिसहरू अगाडिको जस्तै पक्कै पनि जिइरहेको छ कि? त्यसो भने त्यसोबाट फर्केर हबक्कुक जस्तै फर्केर 3:16 देखि 19 सम्मको पदहरूलाई लिएर तपाईँ प्रार्थनामा अगाडि बढ्नुहोस्। र हबक्कुकले पूर्ण भरोसा, पूर्ण समर्पणता परमप्रभुमा उसले गरेको हामी पाउँछौँ। पूर्ण निश्चयताका साथ जुनसुकै परिस्थितिमा पनि परमप्रभु नै रमाउने र जिउने उसले निर्णय गरेको पाउँछौँ, प्रिय मण्डली। त्यसैले आज तपाईँ हबक्कुकको पुस्तकबाट तपाईँ र मलाई त एकदम सान्त्वना मिले। मैले यो अध्ययन गर्दै जाँदा मलाई एकदमै सान्त्वना मिले र त्यसै कारणले मैले आज तपाईँहरूको बिचमा यो खण्ड लिएको छु। त्यसैले आजदेखि यो समयदेखि नै परमप्रभुमा जीवन समर्पण गरौँ, उहाँसँग असल आराधना, प्रार्थना र धन्यवाद हामी जीवन जिउँ र तपाईँ र मेरो जीवनबाट परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। तपाईँ र मेरो जीवनमा जुनसुकै परिस्थितिमा नै तपाईँले मैले सोचे जस्तो कुनै कुरा नभए पनि हृदय रमाहटको जीवन जिउन सक्ने कुरा, यो कुरा हबक्कुकको पुस्तकले बताउँछ। त्यसैले अघि शीर्षकमै थियो विश्वासद्वारा जिउनु। अनि प्रभुको जनहरू, ख्रीष्टको जनहरू, हामी त विश्वासद्वारा जिउने मानिसहरू। संसारमा तपाईँ र मेरो सोचे जस्तो भए पनि नभए पनि तपाईँ र म चाहिँ विश्वासद्वारा जिउने मानिसहरू। तपाईँ र मलाई मानिसले धोका दिए पनि, मानिसले चोट पुर्याए पनि, मानिसले तपाईँ र मलाई घृणा गरे पनि, तपाईँलाई एक्लो महसुस भए तापनि तपाईँ र म चाहिँ विश्वासद्वारा जिउने मानिसहरू। वरिपरि डरै, त्रास, अन्योलता, विभिन्न प्रकारको थुप्रै कुरा भए तापनि तपाईँ र म चाहिँ विश्वासले जिउने मानिसहरू। त्यसैले निरन्तर प्रार्थनामा अगाडि बढौँ र पोजिटिभ स्तुति प्रशंसा आराधनामय जीवन जिउँ। हबक्कुकको जस्तो शक्ति र सामर्थ्य तपाईँलाई प्रभुले दिनुहुनेछ। हालेलुया, आमेन। आउनुहोस् प्रार्थना। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु यसरी सेवामा वचनद्वारा, अनलाइन सेवामा वचनद्वारा हामी सँगै सङ्गति गर्ने मौका, सुन्ने मौका दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदै स्तुति प्रशंसा आराधना भक्ति जय जयकार नै चढाउँछौँ। हाम्रा मण्डली परिवारका सबै सदस्यहरू यसरी हबक्कुकले जस्तै कतिवटा गनगन गरिरहेको अवस्था होला, तर 3:16 देखि 19 सम्म हेर्दाखेरि अनि 3:2 लाई पनि हेर्दाखेरि ओ प्रभु, साँच्चै नै हबक्कुकले जब स्तुति गान 1 देखि उसले तलसम्म हामीले स्तुति गान आराधनामय भक्ति परमेश्वरको कुराहरू गरेको कुरा पाउँछौँ। त्यसैले हामी मण्डली परिवार प्रभु तपाईँमा विश्वास र जिउनलाई अगाडि बढ्नलाई प्रभु तपाईँले प्रत्येक मण्डली परिवारलाई सहायता गर्नुभएको होस्। धन्यवाद सबैको निम्ति। र तपाईँको स्वर्गीय शक्ति, स्वर्गीय सामर्थ्य र स्वर्गीय शान्तिले सम्पूर्ण मण्डली परिवारलाई भरिदिनुहोस् र जस्तोसुकै चुनौतीमा पनि सामना गर्ने शक्ति तपाईँले दिनुहोस् र जीवन निश्चयतामा हबक्कुकले जस्तै सोचे जस्तै नभए तापनि म परमप्रभुमा रमाउने छु भनेर निश्चयता गर्ने मन दिनुहोस्, ताकि कोही व्यक्ति डिप्रेसनमा भएर, समस्यामा भएर यो देशमा, समाजमा, परिवारमा काम नलाग्ने व्यक्ति कोही पनि नभएको होस्। सबैजना परमप्रभुमा विश्वासयोग्य जीवन जिएर परिवार, समाज र देश र विश्वव्यापी जहाँ जता पनि सबै मण्डली परिवारहरू काम लाग्ने व्यक्ति भएको होस्। सबैलाई धेरैलाई आशिष पुर्याउने व्यक्ति भएको होस्। धेरैलाई धार्मिकतामा मानिसलाई डोर्‍याउने व्यक्तिहरू भएको होस्। शान्ति र प्रियमय जीवन जिउने मानिसहरू भएको होस्। येशू प्रभुको नाममा आमेन।
हस् त, यहाँहरू सबैजनालाई जय मसीह। प्रभुले यहाँहरू सबैलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्।